नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel the banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2080 को निर्देशन नम्बर 15 अर्थात् ब्याज दर सम्बन्धी जुन व्यवस्था रहेको छ त्यसको बारेमा लिएर आएको छौँ। यो भिडियोमा हामीले इक्जाममा आउने क्वेसनको एन्सर कसरी लेख्ने यो निर्देशनको त्यसको विस्तृत रूपमा हामी छलफल गर्न गइरहेको छौँ। त्यसकारण भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। मानिलिनुहोस् इक्जाममा प्रश्न सोधिहाल्यो, नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2080 अनुसार ब्याज दर सम्बन्धी व्यवस्था के रहेको छ भनेर सोधिहाल्यो 10 मार्क्सको लागि। अब यसको एन्सर कसरी लेख्ने त? म जसरी लेखेको छु तपाईँले यो एकदम हाम्रो डाइरेक्टिभमा हेर्दाखेरि म एक डाइरेक्टिभ पनि हेराइदिन्छु। डाइरेक्टिभमा हेर्नुहोस् त एकदम यस्तो ठुलो भेगमा दिएको छ हैन, ठुलो ठुलो पोइन्ट दिएको छ। तर हामीले यसलाई एक्जाम पोइन्ट अफ भ्यूले सानो सानो पोइन्ट बनाएर बुलेटमा हामी लेख्न सक्छौँ। यसको एन्सर लेख्दाखेरि कसरी लेख्ने भने नेपाल राष्ट्र ब्याङ्कबाट क, ख र ग वर्गको इजाजत प्राप्त संस्थालाई निर्देशन नम्बर 15 बमोजिम निक्षेपमा प्रदान गर्ने र कर्जा तथा सापटमा लिने ब्याज दरमा भएका व्यवस्थाहरू देहाय बमोजिम रहेको छ। अब निक्षेपको हामी छुट्टै बारेमा चर्चा गर्छौँ र कर्जाको छुट्टै चर्चा गर्ने गर्छौँ। अहिले पहिला निक्षेपको चर्चा गरौँ। निक्षेपको ब्याजदरमा भएको व्यवस्था यसरी लेख्ने अनि त्यसको तल बुलेट लेख्ने। निक्षेपमा दिने ब्याजदर मासिक रूपमा परिवर्तन गर्न सकिनेछ। आगामी महिनाको लागि निक्षेपमा लागू हुने ब्याजदर सम्बन्धी सूचना नेपाली महिना सुरु हुनु पूर्व प्रकाशित गरिसक्नुपर्ने हुन्छ। अर्थात् यो बुँदाको मतलब के भयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन निक्षेप वा ग्राहकको निक्षेप लिएर त्यसमा जुन ब्याज दिने गर्छन् त्यो मासिक रूपमा मात्र परिवर्तन गर्न सकिन्छ है। प्रत्येक हप्तामा प्रत्येक दिनमा होइन कि मासिक रूपमा मात्र, जस्तै पौषमा परिवर्तन गर्यो, माघमा परिवर्तन गर्न सकिन्छ, फागुनमा परिवर्तन गर्न सकिन्छ। र यो परिवर्तन गर्नको लागि ब्याज दर सम्बन्धी जुन सूचना हुन्छ त्यो नेपाली महिना सुरु हुनुभन्दा अगाडि, जस्तै माघ महिना, माघ रनिङ छ होइन, अब फागुन महिनाको ब्याज दर प्रकाशन गर्नु पर्यो भने फागुन सुरु हुनुभन्दा अगाडि माघको लास्ट लास्टमा प्रकाशन गर्नुपर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले। ल, त्यस्तै मैले जुन जुन पहिलो कलर हाइलाइट गरेको छु त्यो तपाईँ एक्जाममा लेख्दा पनि हुन्छ बेटर, होइन भने त्यसलाई स्किप गरेर बाँकी भागलाई डाइरेक्ट लेखिदिए पनि हुन्छ है साथीहरू। त्यस्तै 2 नम्बर बुलेट रहेको छ, इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा प्रदान गर्ने ब्याज दर निर्धारण तथा प्रकाशन गर्दा सम्बन्धित वर्गका सबै संस्थाले अघिल्लो महिना प्रकाशन गरेको अधिकतम ब्याज दरको औसत तथा न्यूनतम ब्याज दरको औसतमा बढीमा 10% मात्र परिवर्तन गरी ब्याज दर निर्धारण गर्न सक्नेछन्। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाले जुन निक्षेपको ब्याज दर निर्धारण गर्छन् त्यसको म्याक्सिमम उच्च ब्याज दर, अधिकतम र न्यूनतम ब्याज दरकोमा म्याक्सिमम 10% तपाईँ घटबढ गर्न पाउनुहुन्छ, त्योभन्दा बढी घटबढ गर्न पाउनुहुन्न। ब्याज दरको 10%, 10% होइन कि ब्याज दर अगाडि महिनाको जति ब्याज दर थियो त्यसमा कि त त्यो ब्याज दरको 10% बढाउन सक्नुहुन्छ अथवा 10% घटाएर राख्न सक्नुहुन्छ। यो हाइलाइट गरेको तपाईँले जुन छ यसलाई इग्नोर गर्न सक्नुहुन्छ। एक्जाममा लेख्दाखेरि ठुलो हुन्छ, टाइम कम हुन्छ, त्यसकारण यो तपाईँहरूले सम्झनाको लागि मात्र मैले लेखिदिएको छु, त्यसकारण यसलाई स्किप गरेर तपाईँले बाँकी पार्ट लेख्दा हुन्छ। त्यस्तै संस्थागत मुद्दती निक्षेप बोल कबोल समेतमा प्रदान गर्ने अधिकतम ब्याजदर सर्वसाधारणले मुद्दती निक्षेपमा प्रदान गर्ने अधिकतम ब्याजदरभन्दा कम्तीमा 2% बिन्दुले कम हुनुपर्नेछ। अर्थात् जुन इन्स्टिट्युसनल फिक्स्ड डिपोजिट हुन्छ त्यसको ब्याजदर जुन दिने गर्छ ब्याङ्क तथा वित्तीय संस्थाले, त्यो ब्याजदर जुन जेनरल पब्लिक हुन्छ त्यस जेनरल पब्लिकको एफडीमा दिने ब्याजदरभन्दा अधिकतम 2% कम हुनुपर्छ। त्यो ब्याजदरभन्दा कम, सरी अधिकतम ब्याजदरभन्दा कम्तीमा 2%। जस्तै मानिलिनुहोस् जेनरल पब्लिकलाई दिने 12% इन्ट्रेस्ट रहेको छ भने हाइएस्ट 12% हो हैन। अब हाइएस्ट 12%मा अब यो संस्थागतलाई दिँदाखेरि कम्तीमा 2% भनेको मिनिमम 10% तपाईँले राख्न पाउनुहुन्छ। त्यो ब्याङ्क तथा वित्तीय संस्थाले यसरी ब्याजदर निर्धारण गर्छन्। त्यस्तै कल निक्षेप बाहेकका ब्याज प्रदान गर्ने सबै प्रकारका स्वदेशी मुद्राका निक्षेप खाताहरूमा दिने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दुभन्दा बढीले फरक पार्ने छैन। कल निक्षेप बाहेक, कल डिपोजिट बाहेक जुन ब्याङ्क तथा वित्तीय संस्थाले अरू प्रकारको मुद्राको निक्षेपमा, स्वदेशी मुद्राको निक्षेपमा जुन ब्याज दर दिन्छ त्यसको अधिकतम हाइएस्ट र लोएस्ट बीचको फरक 5% भन्दा बढी गर्न पाइँदैन। अर्थात् हाइएस्ट 11 हो भने लोएस्ट तपाईँको 6 हुनु पर्यो। यो यिनीहरूको बीच कति हो भने 11 राख्यो भने 6 राख्यो भने 5 को डिफ्रेन्स भइहाल्छ हैन। अब 11 हाइएस्ट 11 राखेर लोएस्ट तपाईँको 3 राख्न पाइएन। त्यसरी ब्याज दरको निर्धारण गर्न सकिँदैन। ल, त्यस्तै अर्को बिन्दु रहेको छ, बुलेट रहेको छ, विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याज दरको अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्ने छैन। अब यो जुन जुन विभिन्न प्रकारको सेभिङ एकाउन्टहरू हुन्छन्, जस्तै जेनरल सेभिङ, त्यसपछि नारी बचत खाता, त्यसपछि धेरै किसिमको जुन खाता, बा आमा बचत खाता जुन रहेको यस्तो खाताको फरक भेराइटीहरू छन्, त्यो ब्याङ्क तथा वित्तीय त्यो दिन तिनीहरूमा दिने जुन ब्याज दर हुन्छ तिनीहरू बीचको फरक 2% भन्दा बढीको हुनु हुँदैन। त्यसरी गर्न फरक पार्न मिल्दैन है। ल, त्यस्तै अर्को पोइन्ट रहेको छ, वैदेशिक रोजगारीमा रहेका नेपालको ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम खातामा राखेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याज प्रदान गर्नुपर्ने हुन्छ। अर्थात् जुन रिमिटान्स खाताबाट आउँछ, रिमिटान्स एफडी भइहाल्यो, रिमिटान्सबाट आउने जुन पैसाहरू हुन्छन् बाहिर कन्ट्रीबाट, यदि त्यो पैसा निक्षेपको रूपमा, डिपोजिटको रूपमा त्यो ब्याङ्क तथा वित्तीय संस्थामा राखिरहेको छ भने त्यसमा 1% तपाईँ थप ब्याज गरेर दिने गर्छ, दिनुपर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले, चाहे त्यो मुद्दती निक्षेप होस्, चाहे त्यो अरू जेनरल सेभिङ होस् है त। त्यस्तै कल डिपोजिट, कल डिपोजिटमा बचत निक्षेपमा प्रदान गर्ने न्यूनतम ब्याज दरको 50% भन्दा बढी ब्याज प्रदान गर्न पाइने छैन। यस्ता खाताहरूमा चेक जारी गर्न पाइने छैन। कल डिपोजिटमा त्यस्तै कल डिपोजिटमा निक्षेप प्रदान गर्ने न्यूनतम ब्याज दरको 50% भन्दा बढी ब्याज प्रदान गर्न पाइने छैन। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूले बचत निक्षेपमा जति ब्याज दर दिइरहेको हुन्छ त्यो ब्याज दरको 50% भन्दा बढी नहुने गरी कल डिपोजिटमा ब्याज दर दिनुपर्ने हुन्छ। त्योभन्दा बढी 50% भन्दा बढी दिन पाइँदैन। त्यस्तै बोल कबुलको आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याज दरमा 0.5% बिन्दुभन्दा बढी नहुने गरी निक्षेप सङ्कलन गर्नु पर्नेछ। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन बिड मार्फत फिक्स्ड डिपोजिटहरू सङ्कलन गर्ने गरेको हुन्छ, त्यो फिक्स्ड डिपोजिट सङ्कलन गर्दाखेरि प्रकाशित जति ब्याज दर हो त्यो ब्याज दरमा 0.5% बिन्दुभन्दा बढी नहुने गरी त्यो फिक्स्ड डिपोजिट सङ्कलन गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ 3 छुटेको साथीहरू, यहाँ 3 महिनाभन्दा कम समयावधिको व्यक्तिगत मुद्दती निक्षेप तथा 6 महिनाभन्दा कम समयावधिको संस्थागत मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन। अर्थात् व्यक्तिगत मुद्दती निक्षेपको लागि मिनिमम 3 महिनाको लिनुपर्ने हुन्छ र संस्थागत मुद्दती निक्षेप मिनिमम 6 महिनाको लिनुपर्ने हुन्छ। म्याक्सिमम जति पनि लिन पाइयो, तर व्यक्तिगत 3 महिना र संस्थागत 6 महिनाको लिनै पर्ने हुन्छ। त्योभन्दा कमको समयावधि कम, त्योभन्दा कम समयावधिको फिक्स्ड डिपोजिट ब्याङ्कले स्वीकार गर्न पाइने छैन। त्यस्तै मुद्दती निक्षेपको समयावधि समाप्त नहुँदै पूर्व निर्धारित ब्याजदर कायम रहने गरी ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन। अर्थात् फिक्स्ड डिपोजिटको समाप्त भएको छैन र पहिलाकै ब्याज राखेर ग्राहकले आफूले चाहेको बखत झिक्न पाउने गरी फिक्स्ड डिपोजिट राख्न स्वीकार गर्न पाइँदैन। त्यस्तै संस्थागत मुद्दती निक्षेपको हकमा 6 महिना व्यतीत नहुनु अगावै कुनै पनि रकम भुक्तानी वा फिर्ता गर्न पाइने छैन। अर्थात् कुनै संस्थाको फिक्स्ड डिपोजिट रहेको छ भने त्यो फिक्स्ड डिपोजिट राखेको 6 महिनासम्म, यदि 6 महिना बितेको छैन भने त्यसले प्रिमेच्योर गर्न पाइँदैन। 6 महिना बितिसकेपछि मात्र त्यो प्रिमेच्योर गर्न पाइन्छ साथीहरू। ल, त्यस्तै ब्याज प्रदान गर्ने खाता कुनै पनि कारणले निष्क्रिय हुन गएमा समेत निक्षेपकर्ताले पाउनुपर्ने ब्याज प्रदान गर्नुपर्नेछ। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पैसा जम्मा, ग्राहकले पैसा जम्मा गरिसकेपछि कुनै कारणवश त्यसमा धेरै लामो समयसम्म कारोबार भएन र त्यो खाता इनएक्टिभ निष्क्रिय भयो भने पनि त्यो खातामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज प्रदान गर्नुपर्ने हुन्छ। यो भयो निक्षेपको ब्याज दर सम्बन्धी व्यवस्था। अब आउँछ कर्जाको ब्याज दरमा भएको व्यवस्था। कर्जाको ब्याज दरमा भएको व्यवस्था कस्तो रहेको छ भने कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा आधार दरसँग आबद्ध गर्नुपर्नेछ र पुनर्ताल्कीकरण वा पुनर्संरचना गर्ने कर्जाको ब्याज दर समेत आधारलाई आधार मानी निर्धारण गर्नुपर्ने हुन्छ। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा लगानी गर्दाखेरि त्यसको ब्याज दर निर्धारण गर्नको लागि त्यो डाइरेक्ट ब्याज दर 12% ब्याज दर, 14% ब्याज दर, 10% ब्याज दर यस्तो नगरेर त्यो ब्याज दरलाई बेस रेटसँग कनेक्ट गर्नुपर्ने हुन्छ। अर्थात् बेस रेट प्लस 2% प्रिमियम गरेर तपाईँको ब्याज दर काम भयो। Base rate plus 3%, base rate plus 2.5%, base rate plus 1.5%, यसरी ब्याज दर निर्धारण गर्नुपर्ने हुन्छ कर्जाको। त्यस्तै पुनर्ताल्कीकरण वा पुनर्संरचनाको ब्याज दर पनि यही आधारमा, बेस रेटकै आधारमा निर्धारण गर्नुपर्ने हुन्छ। त्यस्तै कर्जा प्रवाह गर्दा ऋणीसँग गर्ने सम्झौतामा वार्षिक पेनल ब्याज दर 2% बिन्दुभन्दा बढी नहुने गरी उल्लेख गर्नुपर्ने हुन्छ। ऋणी र ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा सम्झौता गर्दाखेरि वार्षिक पेनल ब्याज 2% भन्दा बढी हुँदैन भनेर सम्झौतामा उल्लेख गरेको हुनुपर्ने हुन्छ। त्योभन्दा बढी उल्लेख भएको हुन भएन। अर्थात् पेनल ब्याज 2% राखेर मात्र तपाईँले 2% वा 2% भन्दा कम पनि हुन्छ, तर ब्याङ्क तथा वित्तीय संस्थाले नर्मली 2% राखेर मात्र पेनल ब्याज सम्झौता गर्नुपर्ने हुन्छ। त्यस्तै पेनल ब्याजमा ब्याज लाग्ने गरी रकम असुल गर्न पाइने छैन। अर्थात् पेनल ब्याजको पनि ब्याज त्यसरी असुल गर्न पाउँदैन ब्याङ्क तथा वित्तीय संस्थाहरूले। त्यस्तै कर्जाको प्रकार तथा भुक्तानी अवधिका आधारमा छुट्टा छुट्टै प्रिमियम दर तय गरी आगामी महिनाको ब्याज दर नेपाली महिना सुरु हुनु पूर्व मासिक रूपमा निर्धारण तथा प्रकाशन गर्नुपर्ने हुन्छ। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जाको लागि कर्जाको भुक्तानी जुन दिने गर्छ त्यसको भुक्तानीको आधारमा प्रिमियम दर तय गर्नको लागि निक्षेपको ब्याज दर जस्तै जुन नेपाली महिना सुरु हुनुभन्दा अगाडि नै कर्जाको ब्याज दर पनि प्रकाशन गर्नुपर्ने हुन्छ मासिक रूपमा। त्यस्तै ब्याज दर प्रकाशन गर्दा कर्जा शीर्षक अनुसार आधार दरमा थप गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने र प्रकाशित प्रिमियम दर वृद्धि गर्दा अर्धवार्षिक रूपमा गर्न सकिनेछ। अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन कर्जाको शीर्षकको आधारमा जुन प्रिमियम थप गर्नुपर्ने हुन्छ त्यो स्पष्ट रूपमा प्रकाशन गर्नुपर्ने पर्छ र त्यस्तो प्रिमियम अर्धवार्षिक रूपमा मात्र वृद्धि गर्न पाइन्छ, त्योभन्दा कम अवधिमा वृद्धि गर्न पाइँदैन। र तर घटाउनको लागि अर्धवार्षिक कुर्नु पर्दैन, त्योभन्दा पहिला पनि घटाउन सकिन्छ। फेरि पनि बुझ्नुहोला, ब्याज दर जुन प्रकाशन गर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले शीर्षक अनुसारमा, त्यो शीर्षक अनुसार प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गरेको हुनुपर्छ। कृषिकोमा यति, होम लोनकोमा यति, पर्सनल लोनकोमा यति, व्यापारको लागि यति, हैन, सर्भिसको लागि यति, त्यो प्रिमियम दर छुट्याएको हुनुपर्ने हुन्छ। त्यस्तै कुनै व्यक्ति वा फर्मलाई प्रदान गर्ने कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा आधार दरमा थप गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गरेको हुनुपर्छ। अर्थात् बेस रेटमा कति प्रिमियम थप गर्ने हो त्यो स्पष्ट रूपमा ग्राहकले बुझ्ने गरी उल्लेख गरेको हुनुपर्छ। कुनै पनि कर्जा पछिल्लो 3 महिनाको औसत आधार दरभन्दा कम ब्याज दरमा प्रवाह गर्न पाइने छैन। अर्थात् 3 महिनाको जुन बेस रेट हुन्छ, फर्स्ट मन्थ, सेकेन्ड मन्थ र थर्ड मन्थ, यो 3 महिनाको आधार दरको एभरेज निकाल्दाखेरि जति एभरेज आउँछ त्योभन्दा कममा कुनै पनि किसिमको तपाईँले कर्जा प्रदान, कुनै पनि किसिमको त्यस्तो कर्जा प्रदान गर्नु मिल्दैन। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारसँग सम्झौता गरेको आधारमा स्पष्ट रूपमा जुन सम्झौता गरेको छ सहुलियत रूपमा त्यस्तो कर्जाहरू तपाईले प्रदान गर्न सक्छ आधार दरभन्दा कम पनि। त्यस्तै कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा एउटै प्रकृतिको कर्जा तथा सापटको ब्याज दर अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न पाइने छैन। अर्थात् एउटै प्रकृतिको कर्जा रहेको छ तिनीहरूको प्रिमियमको फरक 2% बिन्दुभन्दा बढी हुनु भएन, त्योभन्दा कम हुन पाइयो, तर म्याक्सिमम 2% भन्दा बढी राख्न पाइँदैन। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने सम्पूर्ण आवधिक प्रकृतिको कर्जाको परिवर्तनीय ब्याजदरको साथै स्थिर ब्याजदर समेत प्रकाशन गर्नुपर्ने हुन्छ। एडजस्टेबल इन्ट्रेस्ट रेट र फिक्स्ड इन्ट्रेस्ट रेट समेत पनि प्रकाशन गर्नुपर्छ। एडजस्टेबल इन्ट्रेस्ट रेट कस्तो हो भने यो बेस रेटको आधारमा जुन ब्याजदर घटबढ भइरहेको हुन्छ त्यो एडजस्टेबल इन्ट्रेस्ट रेट हो। अर्थात् बेस रेट बढेमा त्यो ब्याजदर बढ्छ र बेस रेट कम भएमा त्यो ब्याजदर घट्छ भने त्यो एडजस्टेबल इन्ट्रेस्ट रेट हो। त्यस्तै फिक्स्ड इन्ट्रेस्ट रेट बेस रेटसँग कनेक्सन हुँदैन, जति सुरुमा सम्झौता भयो त्यस अन्तिमसम्म त्यही हुन्छ, त्यो फिक्स्ड इन्ट्रेस्ट रेट हो। त्यस्तै ऋणीलाई दिने कर्जा प्रस्ताव पत्रमा आधार दरमा थप गर्ने प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने र प्रिमियम दर तय गर्दा कर्जाको लागि आवेदन प्राप्त हुँदाका बखत प्रकाशित प्रिमियम दरभन्दा बढी तय गर्न पाइने छैन। अर्थात् जुन ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा ग्राहकसँग जुन अफर लेटर मार्फत सम्झौता गरेको हुन्छ त्यो सम्झौता गर्दाखेरि प्रिमियम दर स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ त्यो अफर लेटरमा। त्यो अफर लेटरमा कम्पलसरी यो उल्लेख गर्नै पर्नेछ। र प्रिमियम दर तय गर्दाखेरि जुन आवेदन प्राप्त भएको हुन्छ आवेदन ब्याङ्क त्यो कर्जाको लागि त्यो बखत जति प्रिमियम दर हो त्योभन्दा बढी प्रिमियम दर राख्न अथवा तय गर्न पाइँदैन। त्यस्तै एकपटक प्रिमियम दर निर्धारण गरी ऋणीलाई दिने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा स्वीकृति गरे पश्चात प्रिमियम दर वृद्धि गर्न वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी स्वतः वृद्धि हुने जस्ता योजना लागू गर्न पाइने छैन। कर्जा स्वीकृत भए पश्चात प्रिमियम दर वृद्धि गर्न पाइँदैन। सिम्पल बुझ्नुहोस् यो। त्यस्तै ऋणीको कर्जा सीमा थप गर्दा वा ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने नयाँ कर्जाको हकमा नयाँ प्रकाशित प्रिमियम दर लागू हुनेछ। अर्थात् थप कर्जा दिँदाखेरि वा नयाँ कर्जा स्वीकृत गर्दाखेरि जुन नयाँ प्रकाशित प्रिमियम दर हो त्यो अनुसारले प्रिमियम दर लागू हुन्छ। त्यस्तै कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्ने क्रममा आधार दरमा थप गर्ने प्रिमियम दर तय गर्दा ब्याज दर अन्तर सम्बन्धी व्यवस्थालाई पूर्ण रूपमा पालना गर्नुपर्नेछ। अब यो ब्याज दर अन्तर सम्बन्धी व्यवस्था, आधार दर, यो सबै के के हो बुझ्नको लागि यसको भिडियो हामी भोलि लिएर आउनेछौँ। आजको लागि ब्याज दर सम्बन्धी व्यवस्था मात्र बुझौँ। ल, त्यस्तै कर्जाको ब्याज दर परिवर्तन गर्दा पछिल्लो 3 महिनाको औसत आधार दरमा भएको थप घटको सीमासम्म मासिक रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ। ल, त्यस्तै ज्येष्ठ नागरिक, दलित, मुक्त कमैया, वादी, हलिया, द्वन्द्व पीडित, एकल महिला तथा फरक ढङ्गले सक्षम व्यक्तिलाई प्रवाह गर्ने विपन्न वर्ग कर्जाको ब्याज दरमा कम्तीमा 1% बिन्दुले सहुलियत दिने व्यवस्था मिलाउनु पर्ने हुन्छ। यिनीहरूलाई कर्जा दिँदाखेरि जति लाग्ने ब्याज दर हो त्यसमा कम्तीमा पनि 1%ले सहुलियत दिनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मिलाउनु पर्ने हुन्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले लघुवित्त वित्तीय संस्थाले विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्नुपर्ने हुन्छ। अर्थात् यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन लघुवित्त वित्तीय संस्थाहरूलाई विपन्न वर्ग कर्जामा जुन थोक कर्जा प्रवाह गर्छ उनीहरूले 2% सम्म मात्र प्रिमियम लागू गर्नुपर्छ, त्योभन्दा बढी ब्याज दर निर्धारण गर्न पाइँदैन। ल, एउटा लास्ट रहेको छ कर्जाको ब्याज दर सम्बन्धी। मुद्दती निक्षेप कर्ता ग्राहकले सो मुद्दती निक्षेप रसिदको धितोमा कर्जा प्रदान गर्दा त्यस्तो कर्जामा लाग्ने ब्याजदर मुद्दती निक्षेपमा प्रदान गरिएको ब्याजदरमा के कति प्रतिशत बिन्दुले थप गरी तय गर्ने हो वा आधार दरका आधारमा तय गर्ने हो भने के कति प्रिमियम थप गरी तय गर्ने हो, सो सम्बन्धमा सम्बन्धित ग्राहकले मुद्दती निक्षेप खाता खोल्दाकै बखत जानकारी लिई निजको लिखित सहमति लिनुपर्ने हुन्छ। अर्थात् जुन फिक्स्ड डिपोजिट लोन हुन्छ त्यो फिक्स्ड डिपोजिट अर्थात् लोन एगेन्स्ट फिक्स्ड डिपोजिट जुन दिने गर्छौँ त्यस्तो लोन दिँदाखेरि फिक्स्ड डिपोजिट लिने बखतमा नै त्यसको अब मानिलियोस् कसैले अप्ठ्यारो पर्नेको बेलामा त्यो कर्जा चाहिहाल्यो भने कति पर्सेन्ट प्रिमियम राखेर अथवा कति ब्याज दर लाग्छ त्यसको आधार त्यसको पनि लिखित सहमति लिएको हुनुपर्ने हुन्छ। साथीहरू, यो थियो आज हाम्रो नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन सम्बन्धी ब्याजदर सम्बन्धी व्यवस्था। यसको हामी अब सानो भिडियो आधार दर र अन्तर ब्याजदर सम्बन्धी भोलि फेरि लिएर आउनेछौँ। यदि तपाईँले भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। हवस् त साथीहरू, आजको लागि यति राखौँ। भोलि हामी फेरि पनि एनआरबी डाइरेक्टिभकै भिडियो लिएर आउनेछौँ। आजको लागि यति राखौँ। हवस् त,